नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि हाम्रो स्टुडियोको नम्बर खुल्ला भइसकेको छ। स्टुडियोको नम्बर 01 42 68 261, 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यो पक्कै पनि हाम्रो तल्लो भागको स्क्रिनमा स्क्रोल भइरहेको हुन्छ। यसै गरी यहाँहरूलाई date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने यहाँहरूले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने www.facebook.com/astrologerraj मा लाइक गरेर आफ्नो पासपोर्ट साइज फोटो पठाउनुहोस् र तीनवटा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि रिपिट हेर्न सक्नुहुनेछ। लन्डनको नेपाली टिभी को बिहानको 5 बजे यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल, सेकेन्डमा एसएमएस र तेस्रोमा टिप्स अफ the day चाहिँ पक्कै पनि छोड्ने नै छौँ। www.astrologerraj.com मा गएर जीवन मन्त्र कार्यक्रमको बारेमा बुझ्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही आगन्तुक आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखराबाट भुवन कुमारी हो।
पोखराबाट भुवन कुमारीजी, जीवन मन्त्र कार्यक्रम यहाँलाई कस्तो लाग्छ?
हजुर हजुर, एकदम राम्रो लाग्छ गुरु, फोनै नलाग्ने, आज त वेटिङमा बसिरहेको।
फोनै लागेन, आज त पहिलो नम्बरमै यहाँको नम्बर लागेछ।
अघि नै फोन गरेको अनि एउटा भाइले ल होलमा बसिराख्नुहोस् गुरुसँग भेट हुन्छ भनेर।
हजुर हजुर, पक्कै पनि पक्कै पनि।
हजुर
पोखरा त अहिले एकदमै राम्रो मौसम छ नि पोखराको, एकदमै राम्रो।
एकदम काठमाडौँभन्दा त धेरै राम्रो गुरु।
माछापुच्छ्रे त एकदमै राम्रो देखिन्छ नि, होइन त?
राम्रो देख्छ। हजुर, मेरो छोरीको बारेमा,
आज कसको बारेमा हेर्नुहुन्छ? छोरीको बोलाउने नाम भनिदिनु होला।
मेरो छोरीको नरनको नाम बोध कुमारी, बोलाउने नाम सुप्रिया, सुप्रिया थापा।
हजुर, बोलाउने नाम सुप्रिया, सुप्रिया थापाजी।
हजुर, जन्ममिति 2051
उहाँको जन्ममिति 2051
चैत 23 गते।
12 महिनाको 23 गते,
हजुर, बिहान 7:17।
चैत 23 गते भन्नुभएको होइन?
हजुर, चैतको 23 गते गुरु।
चैतको 23 गते बिहानको
हजुर, बिहानको 7:17।
7:17। जन्मस्थान
हजुर, पोखरा रानी पौवा।
रानी पौवामा पोखराको होइन त?
हजुर
राशि वृष राशि हो।
हजुर,
जिज्ञासा के होला छोरीको लागि?
मेरो नानीको पढाइ कस्तो हुन्छ, भविष्य कस्तो हुन्छ, बिहा कहिलेसम्म जुर्छ, यसले बाहिर जाने बाहिर जाने हुनेछ कस्तो छ होइन, अलिक घमण्डी पारेको छ, यसको कहिलेसम्म ग्रहदशा कस्तो छ, सबै कुरा सोध्नलाई गुरु।
हुन्छ।
पढ्न यति मान्दैन, पढ्नलाई 12 अहिले एक विषय लागिरहेछ, पढ भन्दाखेरि फेरि ट्युसन पढेर पढ भन्दा यहाँ पढ्दिनँ पढ्दिनँ भन्छ।
हजुर
त्यही भएर त्यस सबै मैले धेरैचोटि भयो गुरुलाई ट्राई गरेको, फोनै नलागेर एकदमै कतिचोटि ट्राई गरेँ क्या मैले।
हजुर,
त्यही भएर छोरीको बारेमा मैले यता हुँदैन यहाँ हेरेँ, कतै नि मलाई चित्त बुझेन, त्यही भएर एकचोटि गुरुलाई नै सोध्छु भनेर धेरैचोटि ट्राई गरेँ, हुँदैन भएको। आज फर्स्ट टाइम एउटा भाग्यले लाग्यो गुरु, एकदम राम्रोसँग बताइदिनु पर्यो।
हुन्छ, धन्यवाद यहाँलाई। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद।
हजुर।
भुवन थापाजी हुनुहुन्थ्यो। आफ्नो छोरी सुप्रिया थापाको बारेमा उहाँले जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरीको जन्ममिति दिए अनुसार राशि चाहिने वृष राशि, राशि स्वामी चाहिने शुक्र, नक्षत्र चाहिने मृगशिरा नक्षत्र, नक्षत्र स्वामी मंगल, नाम अक्षर वोबाट आएको छ, गण चाहिने देवगण हुनुहुन्छ, जन्म चाहिने बिहिबारको दिनुभएको छ, तिथि चाहिने षष्ठी तिथि परेको छ, लग्न चाहिने मेष लग्न परेको छ। लग्नेश मंगल आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर नीचको विराजमान र मांगलिक योग पनि बनाइराखेको छन् र लग्नमा केतु र राहु विराजमान छन्। केतु लग्नमा छन् भने the seventh हाउसमा गएर राहु विराजमान भएको छन्। यहाँले जुन क्वेसन्सहरू गर्दै हुनुहुन्थ्यो पक्कै पनि यहाँको छोरीको कुण्डली पनि त्यस प्रकारकै नै छ। प्रश्न ज्योतिष पनि भन्ने गरिन्छ ज्योतिष शास्त्रमा। प्रश्नकै कुराहरूबाट नुकेका हुन्छन् यहाँको ज्योतिषीको एन्सरहरू, एस्ट्रोलोजरहरूको एन्सरहरू।
मैले प्रत्येकचोटि भन्ने गरेको छु, मंगल राहु केतु शनि यदि सूर्यको अवस्था पोजिसन खराब भयो भने मान्छेमा अहमता, इगो प्रब्लम, एग्रेसिभ स्वभाव, मै हुँ भन्ने एक किसिमको स्वभाव र बानीहरू ठूलो रूपले बसेर जान्छ। यही कुराको एन्सर यहाँले आफैले पनि दिँदै हुनुहुन्थ्यो, क्वेसन सोध्दै हुनुहुन्थ्यो। छोरीमा एक किसिमको घमण्डीपन छ, यो के कति कारणले गरेको हो? चतुर्थ स्थानमा बसेको मंगल नीचको विराजमान छन्, लग्नमा केतु विराजमान छन्, सेभेन्थ हाउसमा गएर राहु विराजमान छन्। यी प्लानेटले त आफ्नो काम त गर्नु पर्यो नि त, यस्तो किसिमको स्वरूप यहाँको छोरीको बनाउनु पर्यो नि त। यी प्लानेटले यस्ता किसिमको कामहरू गरिरहेका छन्, तर यी कुराहरूलाई अलिकति समाजमा हेर्दाखेरि पक्कै पनि त्यति राम्रो चाहिँ देखिँदैन। यसको लागि विशेष गरी चाहिने सबभन्दा पहिले चाहिने चतुर्थ स्थानमा बसेको मंगलको एनर्जीलाई डाउन गर्नु पनि जरुरी छ। यसको लागि चाहिँ मंगलबारको दिन शुद्ध भोजन गर्ने सबभन्दा पहिले बानी बसाल्नु पर्यो। गणेशको मूर्ति यो आकारको पित्तल या तामाको घरमा लिएर आउनु पर्यो। मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर विशेष रूपले सिन्दूरले पूजा गर्ने बानी गर्नु पर्यो। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन 108 चोटि जप पाठ गर्नु पर्यो। सबभन्दा पहिले अब एजुकेसनको कुरा गरौँ, एउटा सब्जेक्ट लागेको छ भन्दै हुनुहुन्थ्यो। दशा चाहिँ छोरीलाई अहिले चलिरहेको छन्। 2073 साल 9 महिना 27 गतेसम्म राहुको दशा चल्दैछ। अब बृहस्पतिको दशा जीवनमा आउनेछन्। विपरीत राजयोग बनाएर बृहस्पति विराजमान छन्। दृष्टिगत गजकेशरी योग पनि छ। बोली वचन त मिठो नै छ, तर सुरिलो र एक किसिम धारिलो स्वभावको बोली वचन छ। एकदमै ढिट टाइपको यहाँको छोरीको दिनचर्या बितेर जाने योग जाने देखिएको छु। विदेश योगको पनि बाटो खुल्नेछन्। 2073 साल 9 महिना 27 गतेपछि पुस महिनाको 27 गतेपछि विदेश योगको बाटो पनि खुलेर जाने योग चाहिँ प्रबल देखिएको छ। विशेष गरी बृहस्पतिको पूजा पाठ लगाइदिनु होला। आउने दिन समय राम्रो भएर जानेछन्। राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शनिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। यसै गरी कोही व्यक्ति आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
म भक्तपुरबाट।
भक्तपुरबाट।
हजुर,
यहाँको शुभ नाम?
मेरो नाम शिव केसी।
शिव केसीजी। आज कसको बारेमा?
मेरो आफ्नै बारेमा, मेरो जन्म 2044
2044
मङ्सिर 7 गते
8 महिनाको 7 गते
सोमबार राति 8:35।
रातिको 8:35 जाँदा, होइन त?
नाम भविष्य बहादुर,
जन्मस्थान
जन्मस्थान लमजुङ।
लमजुङ।
मेरो चाहिँ
यहाँको जन्ममिति अनुसार राशि धनु राशि हो।
हजुर, मेरो चाहिँ जिज्ञासा चाहिँ हजुर,
हजुर,
बिहे गर्दा कहिले जुनी अनि के छ बाहिर उनीहरू के के छ सब हेर्नु पर्ने।
के यहाँको जिज्ञासा के होला एकचोटि राम्रोसँग भनिदिनु होला।
हजुर हजुर,
यहाँको जिज्ञासा फेरि एकचोटि रिपिट गर्नु होला।
मेरो के हजुर,
जिज्ञासा फेरि एकचोटि भन्नु होला यहाँलाई के।
ए बिहे गरेर कुन कुन दिशातिर चाहिँ राम्रो हुने होइन हजुर, दायरेमा चाहिँ के के उन्नति प्रगति के के हुने के छ भविष्य मेरो सबै हेरिदिनु पर्ने।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। भक्तपुरबाट शिव केसीजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ धनु राशि, राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ मूल नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर भावडा नै आएको छ। गण चाहिँ राक्षस गण हुनको हुनुहुन्छ। जन्म चाहिँ सोमबारको दिन भएको छ। तिथि चाहिँ तृतीया तिथि परेको छ। लग्न चाहिँ मिथुन लग्न परेको छ। लग्नेश बुध चाहिँ आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर विराजमान छन्। बुद्धिमान पनि हुनुहुन्छ। यहाँ मूल नक्षत्रमा जन्म भएको छ। पक्कै पनि यहाँको पूजा पाठ बाल्यकालमै भएको होला, छैन भने मूल नक्षत्रको पूजा पाठ गर्नुभयो भने आउने दिन समय नक्षत्रको हिसाबले राम्रो भएर जाने योग देखिन्छ। लग्न चाहिँ मिथुन लग्न परेको छ। मेन दुई तीनवटा क्वेसनहरूको यहाँको पहिलो फर्स्ट प्रायोरिटीमा छ, विवाह भयो भने कुन दिशामा विवाह हुनेछ। दोस्रो क्वेसन यहाँको छ, जागिरको अवस्था के कस्तो छन्। राहु र केतुको हिसाबले हेर्ने हो भने सम्पूर्ण ग्रह तल्लोपट्टि भागमा विराजमान भएको छन्। सबभन्दा पहिले त नाग पञ्चमीको दिनमा वर्षमा आउने एउटा नाग पञ्चमीको दिन चाहिँ विशेष रूपले शुद्ध भोजन गर्नुहोला, सकिन्छ भने त फास्टिङ नै गर्नुहोला। नाग देवतालाई दुध चढाउनुहोला र नागको विशेष रूपले पूजा पाठ गरेर अगाडि बढ्नुहोला। यो कार्य चाहिँ प्रत्येक वर्ष गर्नु पनि जरुरी छ, किनभने यहाँको डेट, सर्टेन डेट एउटा एजमा हुन्छ, त्यो डेट चाहिँ नि प्रत्येक वर्ष चेन्ज हुँदै जान्छ। जसै गरी डेट चेन्ज हुँदै जान्छ त्यसै गरी यहाँको पूजा पनि प्रत्येक वर्ष गर्दै जानुपर्छ। नम्बर 1। नम्बर 2 कुरा, यहाँको सबभन्दा पहिले विवाह कुन स्थानमा कुन दिशामा हुनेछ? यहाँ जन्मनु भएको स्थानबाट पूर्व दक्षिण दिशामा विवाह हुने योग चाहिँ प्रबल देखिएको छ। गुरु चाण्डाल योग पनि बनिरहेको छ। जागिरको अवस्थाको लागि चाहिँ नि कर्म स्थानमा गुरु र राहु विराजमान छन्। दशा पनि सूर्यको दशा चलिरहेछ। सूर्यको अन्तरमा यहाँलाई शुक्र हिँडिरहेको छ। यसपछि चन्द्रमाको महादशा आउनेछ र त्यस टाइममा यहाँले गर्न चाहनुभएको खोजेको कुराहरू राम्रो भएर जानेछ। 2074 साल 1 महिना 2 गते 23 गतेपछि राम्रो भएर जाने योग देखेको छ। विशेष रूपले चन्द्रमाको पूजा पाठ चाहिँ गरिदिनु होला। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नुहोला। आइतबारको दिन सूर्यलाई जल चढाउन चाहिँ पक्कै पनि नबिर्सनुहोला। आफ्नो शिरको माथिबाट जल चढाउने बानी गर्नुहोला र सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। जागिर र विवाहको हिसाबले राशि चाहिँ धनुराशि, धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले सोमबार, शुक्रबार, बुधबार र मंगलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएसमा यसपालि पठाउनु भएको छ सञ्जीव लामाजीले अस्ट्रेलियाबाट। उहाँले डेट अफ बर्थ पठाउनु भएको छ 2031 मन्थ चाहिने उहाँको भदौको 17 गते र समय चाहिँ 7:15 बिहानको भन्नुभएको छ। जन्मस्थान चाहिँ धादिङ भन्नुभएको छ। सञ्जीव लामाजीको उहाँको क्वेसन यस प्रकार रहेको छ। सबभन्दा पहिले त उहाँले लेख्नु भएको छ, गुरु नमस्कार। नमस्कार पक्कै पनि यहाँलाई पनि। यहाँले क्वेसन गर्नुभएको छ, इम्पोर्ट एक्सपोर्टको बिजनेस मेरो लागि कस्तो हुनेछ? व्यापार सम्बन्धी क्वेसन फर्स्ट प्रायोरिटीमा राख्नु भएको छ। सेकेन्ड प्रायोरिटी चाहिँ नि हेल्थ सम्बन्धी छ। राइट खुट्टा चाहिँ नि मेरो एकदमै दुखिरहन्छ, एकचोटि मलाई चोट पनि लागेको थियो, यो ठिक हुन्छ कि ठिक हुँदैन? पक्कै पनि यो हेल्थसँग कनेक्टेड क्वेसन हो यहाँको। तेस्रो क्वेसन, म्यारिड लाइफ मेरो के कस्तो हुनेछ र पैसा मैले जिन्दगीमा कतिको कमाउँछु होला? पक्कै पनि यहाँको क्वेसन चाहिँ म यस प्रकार राखिसकेँ। यहाँको त्यसअनुसार राशि चाहिँ कुम्भ राशि, राशि स्वामी चाहिँ शनि, नक्षत्र चाहिँ शतभिषा नक्षत्र स्वामी राहु, नामाक्षर सुबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ सोमबारको दिन परेको छ, तिथि चाहिँ प्रतिपदा तिथि परेको छ, लग्न चाहिँ कन्या लग्न परेको छ, लग्नेश बुध चाहिँ लग्नमै उच्चको विराजमान छन्। जीवन नै तपाईको व्यापार गर्नुपर्ने योग देखिएको छ सञ्जीव लामाजी। पक्कै पनि तपाईले जीवनमा व्यापारलाई नै फर्स्ट प्रायोरिटी लिएर जानुभयो भने सुनमा सुगन्ध हुनेछ। त्यसमा पनि तपाईले शेयर मार्केटको व्यापारमा धेरै नै माथि पुग्ने योग पनि देखिएको छ। पैसाको राम्रो हिसाब किताब राख्ने यहाँको बानी र दिनचर्या नै भइसकेको छ। पैसालाई राम्रोसँग चिनी पनि सक्नु भएको छ। अब यहाँको मेन क्वेसनतिर लागौं, एक्सपोर्ट इम्पोर्टको व्यापार चाहिँ नै कस्तो हुनेछ? सप्तम स्थानको मालिक बृहस्पति, बृहस्पति आफ्नो स्थानबाट द्वादश स्थानमा गएर 12th हाउसमा गएर गजकेसरी योग बनाइरहेको छन्। पक्कै पनि तपाईको लागि एक्सपोर्ट इम्पोर्टको व्यापार राम्रो भएर जानेछ, किनभने द्वादश स्थानमा छन्, आफ्नो स्थानबाट बे स्थानमा छन्, विदेश स्थानमा छन्। पक्कै पनि एक्सपोर्ट इम्पोर्टको व्यापार यहाँको लागि राम्रो भएर जाने योग देखिन्छ र मंगल र सूर्यको पनि पूर्ण दृष्टि नै छ, मांगलिक योग पनि परेको छ, दशा पनि बुधको महादशा नै चलेको छ। डायमन्ड समय नै यहाँको लागि चलिरहेको छ। यहाँको लागि डायमन्ड समय चलिरहेको कारणले गर्दाखेरि यहाँले चाहेको व्यापारमा यहाँले हात लगाएर अगाडि बढ्नुभयो भने यहाँको कुनै पनि चिज चाहिँ नै सुन भएर जाने योग चाहिँ नै प्रबल देखिएको छ। अब यहाँको सेकेन्ड क्वेसनतिर जाउँ। खुट्टा यहाँको दुखिरहन्छ, चोटपटक पनि लागेको छ। यहाँको शनिको अवस्था हेर्दाखेरि शनिको डिग्री यहाँको बडीमा चाहिँ नि पक्कै पनि शनिको डिग्री यहाँको बडीमा 23 डिग्रीमा छन्। शनिको अवस्था हेर्दाखेरि त्यति राम्रो अवस्थामा चाहिँ पक्कै पनि देखिँदैन। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्रलाई 108 चोटि जप पाठ गरिदिनु भयो भने आउने दिन समय हड्डीको समस्याबाट पनि स्लोली स्लोली राम्रो भएर जानेछ। राम्रोसँग ट्रिटमेन्ट पनि गराउनु पनि जरुरी हुन्छ। यसै गरी यहाँको तेस्रो क्वेसन छ, म्यारिड लाइफ कस्तो भएर जान्छ? The house of seventh house नै म्यारिड लाइफ हो। राम्रै योग भएर गजकेसरी योग भएर श्रीमतीको फुल सपोर्टले अगाडि बढ्ने योग पनि देखिएको छ। श्रीमतीको संसारमा कसैको सपोर्ट होस् नहोस्, श्रीमानलाई श्रीमतीको सपोर्ट र श्रीमतीलाई श्रीमानको सपोर्ट भयो भने पनि धेरै नै कुराहरू राम्रो भएर जाने योग चाहिँ देखिन्छ, किनभने एक अर्काको ग्रहले पनि सपोर्ट चाहिँ गर्छ नै।
यसै गरी मेन कुरा चाहिँ यहाँको दशा चलिरहेको छ बुधको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कुम्भ राशि, कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बुधबार, शुक्रबार र बिहिबार भयो। कार्यक्रममा अस्ट्रेलियाबाट एसएमएस गर्नुभयो, यहाँलाई धन्यवाद। यसै गरी कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म जडीबुटीबाट सम्झना।
यहाँले टेलिभिजन अन गरिराख्नु भएको छ, कृपया टेलिभिजन अफ गरिदिनु होला। टेलिभिजन अफ गरिदिनु भयो? हेलो, टेलिभिजन अफ गरिदिनु भयो?
हजुर, गरेँ।
कुन ठाउँबाट बोल्नुभएको यहाँ?
जडीबुटीबाट
जडीबुटीबाट। यहाँको शुभ नाम?
सम्झना केसी।
सम्झना केसीजी, हैन?
हजुर,
आज कसको बारेमा?
मेरो आफ्नै बारेमा।
यहाँको डेट अफ बर्थ भन्नुहोला।
2049 साल
2049 साल
10 महिना
माघ महिना
18 गते
18 गते
बिहान 7:55
बिहानको 7:55। अनि जन्मस्थान
रामेछाप।
रामेछाप। यो यहाँकै कुण्डली हो।
हजुर हो,
यसअनुसार यहाँको राशि चाहिँ मेष राशि आउँछ।
हजुर हो।
सुरिलो बोली छ यहाँको, एकदमै राम्रो बोली छ। के छ यहाँको मेन जिज्ञासा?
मेरो पढाइ, जागिर अनि विदेश। म सरकारी जागिरमा ट्राई गर्दैछु, हुन्छ कि हुँदैन भने समग्रमा सम्पूर्ण भन्दिनँ।
पक्कै पनि हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। सबभन्दा पहिले जडीबुटीबाट सम्झना केसीजीले फोन गर्नुभएको थियो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ मेष राशि, राशि स्वामी चाहिँ मंगल, नक्षत्र चाहिँ वारुणी, नक्षत्र स्वामी शुक्र, नाम अक्षर लेबाट आएको छ, गण चाहिँ मनुष्य गर्नुहुन्छ, जन्म चाहिँ आइतबारको दिन भएको छ, तिथि चाहिँ अष्टमी तिथि परेको छ, लग्न चाहिँ कुम्भ लग्न परेको छ। विदेशको पढाइ लेखाइको र विशेष गरी सरकारी जागिर गर्न चाहनुहुन्छ, सरकारी जागिर हुन्छ कि हुँदैन भनेर यहाँले विशेष क्वेसन राख्नु भएको छ। पक्कै पनि आज टिप्स अफ the डेमा पनि मैले सरकारी जागिरकै बारेमा कुन चाहिँ प्लानेटले कतिको असर गर्छ भन्ने कुराहरू म भन्न गइरहेको छु। पक्कै पनि वेट गरेर बस्नुहोला, कहीँ पनि नजानुहोला। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको लग्न चाहिने कुम्भ लग्न, लग्ने शनि चाहिने आफ्नो स्थानबाट द्वादश स्थानमा गएर सग्रही विराजमान छन् र विपरीत राजयोग पनि बनेको छ। जीवन चाहिने सूर्य बुध बुधादित्य राजयोग पनि छ। विदेशमा जीवन बित्ने योगहरू प्रबल देखिरहेको छु। मैले अघि नै भनिहालेँ, यहाँले फोन कल गर्दा गर्दै सुरिलो बोलीको हुनुहुन्छ। यसको कारण के हो भने बोली स्थानमा उच्चको शुक्र विराजमान छन् र बृहस्पतिको पूर्ण दृष्टिगत सग्रही दृष्टि चाहिँ भइरहेको छ, सप्तम दृष्टि। सुरिलो बोलीको पनि हुनुहुन्छ, यहाँ मिठो बोलीको हुनुहुन्छ। यहाँको डेट अफ बर्थ अनुसार लाग्दैन कि यहाँको यो बोली हो भनेर, बच्चा जस्तो बोली छ यहाँको। पक्कै पनि यहाँले यहाँको जीवनमा बोलीको प्रभावले पनि राम्रो पैसा कमाउने योग चाहिँ देखिएको छ। अब मेन क्वेसनतिर जाउँ। पञ्चम स्थानको स्वामी बुध गएर आफ्नो स्थानबाट आठौं स्थानमा विराजमान छन् र यहाँको दशा यहाँलाई चलिरहेको छ। अहिले यहाँको दशा यहाँलाई स्टार्ट छन् चन्द्रमाको महादशा। चन्द्रमाको अन्तरमा यहाँलाई भ्रमण गरिराखेको छ शुक्र। विशेष गरेर चन्द्रमाको पूजा पाठ चाहिँ लगाउनु पनि जरुरी छ र बुधको पनि बीज मन्त्र प्रत्येक दिन 108 चोटि जप पाठ गर्नुहोस्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै जप पाठ गर्नु पनि जरुरी छ। सरकारी जागिरको योगको लागि चाहिँ अलिकति कोसिस चाहिँ गर्नु पनि जरुरी देखिन्छ। चन्द्रमा पछि मंगलको दशा आउनेछन्। यस टाइममा चाहिँ सरकारी जागिरको कोसिस गरेर अगाडि बढ्नुभयो भने आउने दिन चाहिँ राम्रो हुनेछ। यसको लागि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी छ। चन्द्रमाको पूजा पाठ लगाउन चाहिँ पक्कै पनि नबिर्सनु होला। राशि चाहिँ मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबारदेखि शनिबारसम्म सम्पूर्ण बार यहाँको लागि राम्रो छ। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 0142 68 261, 0142 66 286मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यदि प्रत्यक्ष रूपले मसँग भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114मा फोन गरेर आफ्नो चाहिने समय चाहिँ लिन सक्नुहुनेछ, जुन चाहिँ रातो अक्षरमा रातो कभरमा सेतो लाइनले लेखिराखेका छन्। पक्कै पनि यो कार्यालयको नम्बर हो। यस नम्बरमा यहाँले फोन गरेर आफ्नो टाइम चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ। यसै गरी कोही व्यक्ति कोही कलर वेटिङमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर नमस्ते, म धादिङबाट अमिर चापागाई।
कहाँबाट को बोल्नुभएको? अमिर चापागाई?
हजुर,
अमित कि अमिर?
अमिर चापागाई,
कहाँबाट बोल्नुभएको?
धादिङबाट।
धादिङबाट। आज कसको बारेमा?
हजुर, आफ्नै बारेमा।
यहाँको जन्ममिति भन्नुहोला।
2046 साल 6 महिना 24 गते,
6 महिना 24 गते
बिहान 9:30 10 बजे।
9:30 10 बजे। एक्ज्याक्ट थाहा छैन?
एक्ज्याक्ट थाहा छैन, 9:30 हो कि 10।
9:30 हो कि 10 हो थाहा भएन, हैन?
हजुर
एक्ज्याक्ट थाहा भएन। यसअनुसार यहाँको राशि चाहिँ मकर राशि हो।
हजुर,
राशि मकर राशि हो।
मेरो त राशि त मीन राशि भन्ने छ गुरु।
2046 साल 6 महिना 24 गते भन्नुभयो हैन?
हजुर हजुर।
बिहानको 9:30 देखि 10 बजे। मैले यस कारणले यहाँलाई सोधेको थिएँ, एक्ज्याक्ट यहाँको टाइम थाहा रहेनछ, त्यस कारणले एकचोटि यहाँले जन्मपत्री हेरेर फेरि फोन गर्नुभयो भने हामी पक्कै पनि यहाँको फोनलाई स्वागत गर्नेछौँ। अहिले चाहिँ असमर्थ जनाउनेछु, कार्यक्रममा फेरि पनि फोन गर्नुहोला। 0142 68 261, 0142 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यस कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल हुने गर्छन्, त्यसपछि एसएमएस र अन्तिममा टिप्स अफ the day. यसै गरी कोही व्यक्ति कोही कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हेलो,
नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म कोहलपुरबाट, अस्ति पनि गरेको थिएँ मैले कोहलपुर।
कोहलपुरबाट।
हजुर,
यहाँको शुभ नाम?
मेरो भोजबहादुर थापा मगर।
भोज बहादुर थापा मगर। यो तेस्रो चोटि होला यहाँको।
हजुर,
आज कसको बारेमा?
आज मेरै बारेमा सोध्नु थियो।
यहाँको जन्ममिति भन्नुहोला।
2022 साल
2022 साल
6 महिना 1 गते
6 महिना 1 गते
बेलुकीको 8:49
8:49, जन्मस्थान
स्याङ्जा।
स्याङ्जा। यसअनुसार यहाँको राशि वृष राशि आउँछ।
हजुर,
जिज्ञासा के होला?
मेरो जिज्ञासा यहाँ किनभने यहाँ मेरो के कस्तो छ, अझ म जागिर खानै फाइदा छ कि अथवा के कसो छ भनेर यसो चाहिँ उ गरौँ भनेर कि।
जागिर खाने नै फाइदा छ कि सरकारी जागिर गर्दै हुनुहुन्छ कि प्राइभेट छ यहाँको?
जागिर त सही जागिर त मैले छोडिसकेँ, अब पेन्सन हो।
पक्कै पनि
अब अरू जागिर गर्न ठिक छ कि व्यापारमा अझै लाग्दा ठिक छ, हुन्छ कस्तो हुन्छ भनेर।
हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। कोहलपुरबाट भोजबहादुर थापा मगरजी हुनुहुन्थ्यो। उहाँको यो तेस्रो कल हो। आज उहाँले आफ्नो जन्ममिति दिनुभएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ वृष राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ रोहिणी, नक्षत्र स्वामी चन्द्रमा, नाम र ऊ बढाएको छ। गण चाहिँ मनुष्य गण हुन्छ, जन्म चाहिँ शुक्रबारको दिन भएको छ, तिथि चाहिँ सप्तमी तिथि परेको छ, लग्न चाहिँ मेष लग्न परेको छ। लग्नेश मंगल आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान छन्, शुक्रसँग स्वग्रही छन्, शुक्र त्यहीँ विराजमान छन् र मंगल पनि त्यहीँ विराजमान छन्। मंगलको डिग्री स्लोली स्लोली केही स्टेजहरू, मंगलको स्टेजहरू घटे कम भएर गएको चाहिँ पक्कै पनि देखिन्छ। मंगलको स्टेज चाहिँ डिग्री चाहिँ त्यति बेला चाहिँ जन्मिँदाखेरि 24.5 डिग्रीमा थियो र त्यो चाहिँ स्लोली स्लोली माथि गएर डाउन स्टेप अवस्था चाहिँ आइसकेको छ। यहाँको मेन क्वेसन चाहिँ अब 2022 सालको जन्म छ। मेन क्वेसन चाहिँ रहेको छ यहाँको, म जागिर नै गरौँ, पेन्सन पाकिसक्यो, त्यसपछि जागिर स्टार्ट गरिराख्नु भएको छ, सर्टेन जागिरहरू गर्दै हुनुहुन्छ। अब यो जागिरलाई नै मैले प्रायोरिटी दिएर अगाडि बढ्ने कि केही व्यापार आफ्नो गर्ने? पक्कै पनि यसको लागि यहाँको दशा हेर्नु पनि मैले जरुरी छ। शनिको महादशाको अन्तरमा अहिले यहाँलाई, शनिको महादशाको अन्तरमा अहिले यहाँलाई शुक्र भ्रमण गरिराखेको छ। सग्रही शुक्र छन्। पक्कै पनि जुन क्वेसन गर्नुभएछ कहीँ न कहीँ लुकेका हुन्छन् यहाँको ग्रहहरूको कुराहरू, नभए मनमा यस्ता कुराहरू त आउँदै आउँदैन नि त। पक्कै पनि यहाँलाई जागिरबाट दिक्क लागिसकेको छ। सानै भए पनि केही आफ्नो गरौँ भनेर यहाँलाई मनसाय यहाँले बनाइसक्नु भएको छ। जुन कुरा यहाँको प्लानेट ग्रहले पनि भनिरहेको छ। शनिको महादशा छ, एकादश स्थानमा सग्रही विराजमान छन्, गोल्डेन समय नै छ। यो समयलाई खेर नफाल्नुहोस् अरू ठाउँमा जागिर गरेर। कपडाको व्यापार, मेडिसिनको व्यापार, कस्मेटिक्सको व्यापार, पानीको व्यापार, फलामको व्यापार, गाडीको व्यापार, यो सम्पूर्ण व्यापार यहाँलाई फाप्नेछ। र यसै गरी यहाँले चाहिँ नि पार्टनरसिप गर्न चाहनुहुन्छ भने मेष राशि भएको व्यक्ति वा वृष लग्न भएको व्यक्तिसँग पार्टनरसिप गर्न सक्नुहुनेछ र आउने जीवन तपाईको लागि राम्रो हुनेछ। पक्कै पनि जागिर नै गर्नु पनि जरुरी देखिन्छ। यसको लागि शनिको विशेष रूपले पूजा पाठ गरिदिनु पनि जरुरी छ। राहु केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। सूर्यको लागि चाहिँ विशेष गरी आइतबारको दिन सूर्यको बीज मन्त्रलाई जप पाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो। लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बिहिबार, बुधबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कोही व्यक्ति आइसक्नु भएछ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
नमस्ते,
नमस्ते, कहाँबाट को बोल्नुभएको?
म नवलपरासीबाट बोलेको सर। हेर्नुहोस्, मैले धेरै ट्राई गरेँ हजुरलाई, अनि हजुर कार्यक्रम चाहिँ म सधैँ हेरिरहन्छु हेर्नुहोस्।
नवलपरासीबाट। यहाँको शुभ नाम? यहाँको शुभ नाम?
अनि सर मेरो यो के अरे 2040 साल
पहिले सबभन्दा पहिले त यहाँको शुभ नाम के होला?
मेरो रितेश
हजुर,
हो सर, रितेश लामा।
रितेश लामा हो हैन?
हजुर हजुर सर, हजुर
आज कसको बारेमा?
मेरो आफ्नै बारेमा सर।
जन्ममिति भन्दै हुनुहुन्थ्यो
2040 साल
2040 साल
माघ महिनाको
10 महिनाको
माघ महिनाको सर, माघ महिना 4 गते
माघ महिनाको 4 गते
बुधबारको दिन
बुधबारको दिन
बेलुकाको 6 बजे, 5:45 बजे सर, 6 बजे सर,
बेलुकाको 9 बजे
6 बजे सर, 6 बजे।
6 बजे भन्नुभएको, बेलुकाको 6 बजे।
हजुर सर, हजुर।
जन्मस्थान चाहिने
गुल्मी।
कर्कट राशि हुन्छ रितेश लामाजी, हो त?
हजुर
तपाईँको कर्कट राशि हो?
हजुर सर, कर्कट राशि नै हो।
जिज्ञासा के होला रितेश लामाजी?
अब सर के गर्ने, मैले के गर्दा उचित होला, अब के काम गर्दा उत्तम होला भन्ने।
के काम गर्दाखेरि उचित होला, कसो गर्दाखेरि उचित होला? अहिले के गर्दै हुनुहुन्छ यहाँले?
अहिले त म अब जग्गाको व्यवसाय गर्छु, विदेश जाने कि यहीँ काम गर्ने कि के गरौँ, झुलमुसमा छु म। त्यही भएर हजुरलाई
एक किसिमको ओझेलमा हुनुहुन्छ, घर जग्गाको व्यापार गर्नुहुन्छ, विदेश जाने कि यहीँ बस्ने कि के गरौँ कसो गरौँ, एक किसिमको पेन्डुलम जस्तो हुनुहुन्छ होइन त?
हजुर एकदम सन्चो छु। मैले हजुरलाई
भन्नुहोस्। हेलो,
भेट्नको लागि कति कोसिस गरेँ, प्रत्येक दिन ट्राई गर्छु। बल्ल आज फेला पर्नुभयो।
कार्यक्रम जीवन मन्त्र हेर्नुहुन्छ,
हजुर धेरै हेर्छु मैले, हेर्नुहोस् मलाई त 100% विश्वास लाग्छ,
कस्तो लाग्छ यहाँलाई? एकदमै राम्रो लाग्छ, 100% होइन त?
एकदम राम्रो लाग्छ। म त खुसीले गदगद छु हेर्नुहोस्।
खुसीले गदगद पनि हुनुहुन्छ। हुन्छ, धन्यवाद।
हजुर।
यहाँ धेरै नै खुसी भइदिनु भएको, हाम्रो कार्यक्रमलाई एप्रिसिएट गरिदिनु भएकोमा र यहाँले विश्वास पनि गर्नुभएकोमा। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। नवलपरासीबाट रितेश लामाजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ कर्कट राशि, राशि स्वामी चाहिँ चन्द्रमा, नक्षत्र चाहिँ पूर्ण वसु, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर हिबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ पूर्णिमा तिथि परेको छ। लग्न चाहिँ कर्कट लग्नमा जन्म भएको छ। लग्नेश चन्द्रमा लग्नमै विराजमान छन्, सग्रही विराजमान छन्, 2.5 डिग्रीमा मात्र विराजमान भएको छन्। सूर्यको पूर्ण दृष्टि छ। आँटिलो स्वभावको त हुनुहुन्छ, तर चञ्चले अलिअलि पन चाहिँ अलिकति अगाडि बढिरहन्छ। जुन यहाँले अहिले क्वेसन पनि गर्दै हुनुहुन्छ, एक किसिमको पेन्डुलममै हुनुहुन्छ यहाँ। सग्रही चन्द्रमा त भयो, डिग्री धेरै कम भयो। यसको लागि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी लगाउनुहोस्। जग्गाको व्यापार गर्दै हुनुहुन्छ, जग्गाको व्यापार यहाँले गर्दै हुनुहुन्छ। विगत समयमा जग्गाको व्यापार फेरि फस्टाएर आएको छ। जग्गाको व्यापार यहाँले अगाडि बढाइराख्नु भएको छ। सग्रही उच्चको शनि चतुर्थ स्थानमा विराजमान छन् र मंगल पनि त्यही छन्। र दशा यहाँको हेर्नु पनि जरुरी छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्, दशा यहाँलाई चलिरहेको छन्, बुधको महादशा चलिरहेको छन्। बुधको अन्तरमा यहाँलाई वर्णन गरिराखेको छ बृहस्पति। बुध गएर षष्ठम स्थानमा बृहस्पतिकै घरमा गएर विराजमान भइराखेको छन्। पैसाको हातमा आयो कि पैसा हिँडिहाल्छ। यो कारणले गर्दाखेरि यहाँ विदेश जाउँ कि भनेर र साथीभाइहरूको कुरा सुनेर यहाँ विदेश जाउँ कि जाउँ कि जाउँ कि भनेर रिपिट गरिराख्नुहुन्छ र मनमा त्यो किसिमको परि पनि राखेको हुन्छ।
जग्गाको व्यापार गर्दै हुनुहुन्छ, केही समय यहाँको लागि जग्गाकै व्यापारमा राम्रो भएर जाने योग चाहिँ देखिएको छ। बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। विष्णु देवताको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्। पक्कै पनि आउने दिन जीवनमा राम्रो भएर जाने योग देखिन्छ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै 108 चोटि जप पाठ गर्नु पनि जरुरी छ र बुधको पूजा पाठ, बुधको विशेष रूपले पूजा पाठ गर्न चाहिँ नबिर्सनु होला। अहिलेको टाइम चाहिँ तपाईँले जग्गा जमिनकै व्यापारलाई राम्रोसँग, अलिकति राम्रोसँग लगेर अघि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। राशि चाहिने कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले सोमबार, शनिबार, शुक्रबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। यसैगरी कोही व्यक्ति, कोही कलर पनि वेटिङमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
नमस्कार, म टोपबहादुर साई बाँकेबाट।
बाँकेबाट।
हजुर,
यहाँको शुभ नाम के भन्नुभयो?
टोपबहादुर साई।
टोप बहादुर।
हजुर, साई।
आज कसको बारेमा?
आफ्नै बारेमा हो।
यहाँको जन्ममिति भन्नुहोला।
2048 3 महिना 7 गते।
2048
3 महिना 7 गते।
असाढको 7 गते
हजुर, शुक्रबार।
शुक्रबारको दिन। जन्म समय,
हजुर, हजुर,
जन्मेको समय
रात्रि 11:20।
रातिको 11:20।
हजुर, हुम्ला।
जन्मस्थान, राशि तुला राशि हो।
हजुर
अहिले हुम्लाबाटै हो,
हजुर, अहिले चाहिँ म बाँकेबाट।
अहिले बाँकेबाट।
हजुर
यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ तुला राशि। जिज्ञासा के होला,
हजुर,
के बुझ्न चाहनुभएको छ आफ्नै बारेमा टोप बहादुरजी?
अहिले चाहिँ खास विशेष गरेर चाहिँ शिक्षा होइन, अहिले चाहिँ मेरो अलिक शिक्षा चाहिँ अलिकति रोकिरहेको छ होइन। अहिले चाहिँ मैले यता बाहिरतिर ट्राई गरिरहेको छु, अनि के कस्तो छ अनि त्यसको स्वास्थ्य स्थिति बारेमा समग्र रूपमा भनिदिनु न।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद। बाँकेबाट टोप बहादुरजी हुनुहुन्थ्यो, उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ तुला राशि। राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ चित्रा, नक्षत्र स्वामी मंगल, नाम अक्षर रीबाट आएको छ, गण चाहिँ राक्षस गण हुन्छ, जन्म चाहिँ शुक्रबारको दिन नै भएको छ। तिथि चाहिँ दशमी तिथि परेको छ, नक्षत्र चाहिँ चित्रा नक्षत्र परेको छ, लग्न चाहिँ कुम्भ लग्न परेको छ। लग्ने शनि चाहिँ आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। पक्कै पनि विदेशको योगको बाटोहरू नै खुलेर गएको देखिन्छ। जीवनमा पैसा कमाउने योग पनि विदेशमा नै यहाँको देखेको छ। यहाँको दशा पनि अहिले यहाँलाई बृहस्पतिकै महादशा चल्दैछ। बृहस्पतिको अन्तरमा यहाँलाई अहिले बुध भ्रमण गरिरहेको छ। विशेष रूपले बृहस्पतिको पूजा पाठ लाउन चाहिँ नबिर्सनु होला। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन 108 चोटि जप पाठ गरेर जानु पनि जरुरी छ। महिनामा आउने एउटा औँसीको दिन चाहिँ विशेष गरी महिनामा आउने एउटा औँसीको दिन चाहिँ दक्षिणतिर फर्केर सूर्य र केतुको बीज मन्त्र जप पाठ गरेर दक्षिणतिर जल चढाइदिनु होला र तपाईँको जुन रुकेको जुन सब्जेक्टहरू छन्, जुन रुकेको तपाईँको पढाइ लेखाइहरू छन्, त्यो चाहिँ अगाडि बढेर जाने योग चाहिँ देखिन्छ। विदेशको योगको बाटोहरू खुलेको छन्। तपाईँको 2074 साल 2 महिना 3 गतेसम्म विदेशको योगको बाटो पनि राम्रो भएर जाने योग देखेको छ। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शनिबार, सोमबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। प्रत्यक्ष रूपले मसँग भेट्न चाहनुहुन्छ भने 9851234549 9808872114 मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म
हजुर
बुटोलबाट।
बुटोलबाट। यहाँले टेलिभिजन अन गरेर राख्नु भएको छ,
छैन।
यहाँको आवाजहरू कटेर आइरहेको छ,
होइन, यहाँ नेट प्रब्लम भएर होला।
नेटको प्रब्लम भएर होला। बुटोलबाट यहाँको शुभ नाम
लक्ष्मी श्रेष्ठ।
के श्रेष्ठ?
लक्ष्मी श्रेष्ठ।
लक्ष्मी श्रेष्ठ। लक्ष्मी श्रेष्ठजी, आज कसको बारेमा?
आफ्नै बारेमा।
यो डेट अफ बर्थ कति हो? तपाईँको डेट अफ बर्थ कति हो?
2059
2059
9 महिनाको पुसको 28 गते।
पुसको 28 गते। जन्म समय
बिहानको 2 बजे।
बिहानको 2 बजे। जन्मस्थान,
पाल्पा।
राशि मेष राशि हो। जिज्ञासा के होला?
आफ्नो पढाइको बारेमा अनि पछि गएर के हुने अनि त्यही बारेमा।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। बुटोलबाट लक्ष्मी श्रेष्ठजी हुनुहुन्थ्यो। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ मेष राशि, राशि स्वामी चाहिँ मंगल, नक्षत्र चाहिँ अश्विनी नक्षत्र, नक्षत्र केतु, नाम अक्षर लाबड आएको छ, गण चाहिँ देव गर्नुहुन्छ, जन्म चाहिँ आइतबारको दिन भएको छ, तिथि चाहिँ नवमी तिथि परेको छ, लग्न चाहिँ तुला लग्न परेको छ, लग्ने शुक्र आफ्नो स्थानबाट द्वितीय स्थानमा बोली स्थानमा गएर विराजमान छन्, मंगल केतु पनि त्यहीँ छन्, अंगारक योग पनि छन्, अष्टम स्थानमा शनि र राहु छन्। पेटको समस्याले अलिकति सताउने योग चाहिँ प्रबल देखिएको छ। बोली पनि पटाक पटाक यहाँको बोल्ने चाहिँ बानी बेहराले चाहिँ मान्छेलाई अलिकति हट हुने चाहिँ पक्कै पनि गर्छन्। द्वितीय स्थानमा बसेको मंगल र केतुको लागि चाहिँ विशेष गरी राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर जानु पनि जरुरी छ। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ गर्नुहोस् र गणेशलाई विशेष रूपले सिन्दूरले पूजा गर्ने बानी पनि गर्नुहोस्। सप्तम स्थानमा बसेको चन्द्रमाले विवाहको योगहरू पनि छिट्टै नै देखाइरहेको छन्। तर मेन क्वेसन चाहिँ यहाँको एजुकेसनसँग र विदेशसँग कनेक्टेड थियो। पञ्चम स्थानमा बसेको पञ्चम स्थानको स्वामी शनि गएर आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर विराजमान छन्। अलिकति पढाइ अलिकति रुकेर जाने योग चाहिँ देखिरहेको छ। यसको दशा चाहिँ यसको लागि यसको दशा हेर्नु पनि जरुरी छ, यहाँको दशा हेर्नु पनि जरुरी छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्। शुक्रको महादशा चलेको छ, शुक्रको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छ अहिले चाहिँ नि शनि। विशेष रूपले शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस्। पढाइ लेखाइको अवस्था पनि राम्रो भएर जाने योग देखिन्छ। 2076 साल 9 महिना 20 गतेपछि विदेश योगको पनि बाटोहरू खुलेर जाने योग चाहिँ देखिन्छ। राशि चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बिहिबार, सोमबार, आइतबार र बुधबार भयो। कार्यक्रममा बुटोलबाट यहाँले फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the day को। जीवन मन्त्र कार्यक्रममा अन्तिम सेगमेन्ट हो टिप्स अफ the day. मैले अघि नै भनिसकेको थिएँ सरकारी जागिरको बारेमा। धेरै जिज्ञासुहरू, धेरै व्यक्तिहरूको रहर चाहिँ सरकारी जागिर खाने रहर छ। के यसको लागि तपाईले आफ्नो कुण्डली हेराउनु भयो त? के आफ्नो चिना हेराउनु भयो त? के आफ्नो जन्म चार्ट हेराउनु भयो त? तपाईको चार्टमा पनि यस्ता किसिमको योग छ कि छैन? यसको लागि आफ्नो कुण्डलीमा सूर्यको अवस्था र मंगलको अवस्थालाई हेर्नु पनि जरुरी छ। सबभन्दा पहिले चाहिँ सूर्यको अवस्थालाई हामीले हेर्नु पनि जरुरी छ। सूर्यको पोजिसन के छ? शत्रुगृही छ, मित्रगृही छ, स्वगृही छ, उच्चको छ, पितृदोष परेको छ, कुनै राजयोगसँग बसेका छन्, के छ त नि? यदि राम्रो कुनै किसिमको योग छ भने त ठिकै छ, छैन भने पक्कै पनि आइतबारको दिनदेखि शनिबारको दिनसम्म सूर्यको बीज मन्त्रलाई प्रत्येक दिन 108 चोटि जप पाठ गर्दै जानुहोस्। सूर्य देवतालाई जल चढाउनु शिरको माथिबाट 3 चोटि रातो फूल राखेर जल चढाउन चाहिँ पक्कै पनि नबिर्सनुहोला। जुन पानी आइरहेको हुन्छ त्यो पानीबाट हेर्ने कोसिस चाहिँ त्यो रेलाई चाहिँ गर्नुहोला। यसै गरी कुमकुमको टीका लगाउन चाहिँ पक्कै पनि नबिर्सनुहोला र आइतबारको दिन चाहिँ विशेष गरी रातो कपडा आफूसँग राख्न चाहिँ नबिर्सनुहोला। यो प्रोसेस, यो कामलाई चाहिँ गर्दै जानुभयो भने सूर्यको एनर्जी यहाँको बडीमा चाहिँ राम्रो भएर जानेछन् र सरकारी जागिरको सपोर्ट पनि यहाँलाई मिलेर जानेछन्। हजुर, यही रह्यो मेरो आजको टिप्स अफ the day, विशेष गरी सरकारी जागिरको लागि। समय भइसकेको छ म जानुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो होस्। नमस्कार।